सिडनीमा तपाईँको 1 मिलियनको मैले प्रपर्टी किन्दैछु होइन, $1 मिलियनको प्रपर्टी किन्दैछु भने मेरो स्ट्याम्प ड्युटी लाग्यो, full stamp duty.
हजुर हजुर। 5% deposit राखेर प्रपर्टी किन्दा ध्यान दिनुपर्ने कुरामा lot of banks feel comfortable in lending because the government is guaranteeing another 15% है।
Okay, government तपाईँको एउटा प्रोटेक्सन भएको हुनाले तपाईँको बरोइङ कपासिटी यदि छैन भने, 1 मिलियनको छ भने इभन गभर्मेन्टले 1.5को दिएको छ भने पनि you're not eligible होइन।
हो। अब तपाईँको एक्ज्याक्टली प्रपर्टी भनेको लेभरेज गेम हो, लेभरेज गर्न एकदमै सजिलो हुन्छ।
त्यो हिडन कस्टहरू के छ त्यहाँ? अब त्यो 5%मा चाहिँ $50,000 मात्रै भएर त पुगेन। त्यो जस्ट होइन, प्रपर्टी किन्नुभयो, तपाईँसँग अब एक पैसा छैन घरमा होइन, मा जान पाएको छैन, त्यो ब्रेन नै तपाईँको एकदमै त्यो हिप्नोटाइज भएको जस्तो हुँदो रहेछ।
हजुर, हो, त्यो भयो। अनि अर्कै अर्कै इन्भाइरोमेन्टमा पुग्छ।
Pretty much making nothing,
basically चाहिँ अब फर्स्ट होम बायरलाई धेरै कुराहरू थाहा हुँदैन।
थाहा हुँदैन।
सप्लाई यसो हेरेर तपाईँहरूले सप्लाई एन्ड डिमान्ड चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। अब
हो, एउटा कुरो गरौँ, यो प्र्याक्टिकल स्टेप्सहरू के होला? तपाईँले जस्तै कोही first home buyer.
नमस्ते, मेरो नाम विष्णु बराल, म मोर्गेज ब्रोकर फ्रम फिनकनेक्स। आज मसँग हुनुहुन्छ Dinkar Sigdel, buyers agent from Liberty Property Buyers. र आज हामी 5% डिपोजिट राखेर प्रपर्टी किन्दा ध्यान दिनुपर्ने कुराहरू र त्यसका बेनिफिट एन्ड च्यालेन्जेसको बारेमा डिस्कसन गर्दैछौँ। दिनकरजी, let's start the show.
Thank you so much Vishnuji for the introduction. यो फर्स्ट होम बायर्सको जुन ग्यारेन्टी भनेको चाहिँ के हो विष्णुजी?
अस्ट्रेलियामा चाहिँ तपाईँको गभर्मेन्टले जोसँग लो डिपोजिट छ, त्यो लो डिपोजिट भएको क्लाइन्ट्सहरूलाई हेल्प गर्ने उद्देश्यले they design this scheme called First Home Buyers Guarantee Scheme है। This scheme allows you to buy a property with as little as 5% deposit. भनेको चाहिँ गभर्मेन्टले चाहिँ रिमेनिङ 15% ग्यारेन्टी गरेर तपाईँलाई त्यो लोनमा लेन्डर मोर्गेज इन्सुरेन्स वेभ गर्छ, ताकि ब्याङ्कले चाहिँ तपाईँलाई 95%ै लेन्ड गर्छ, तर लेन्डर मोर्गेज इन्सुरेन्स चाहिँ लगाउँदैन, वेभ गर्छ, किनकि त्यो गभर्मेन्टले ग्यारेन्टी गर्ने भयो।
ओके, एलएमआई मैले तिर्नु परेन। ओके,
सो यसको बेनिफिट भनेको अब तपाईँले लेन्डर मोर्गेज इन्सुरेन्स नतिरिकन अब विभिन्न स्टेट
लेन्डर मोर्गेज इन्सुरेन्स भनेको चाहिँ के हो भन्नुहोस् न, एकदम सिम्पल सबैले बुझ्ने गरी।
लेन्डर मोर्गेज इन्सुरेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यदि तपाईँले अस्ट्रेलियामा प्रपर्टी किन्दै हुनुहुन्छ र त्यो प्रपर्टी किन्दा यदि तपाईँले 20%भन्दा मुनि डिपोजिट गर्नुभएको छ भने, भनौँ let's say 10%, त्यसमा चाहिँ
10% मानौँ। हजुर, मिलियन डलरको प्रपर्टी छ, मैले चाहिँ त्यसमा जम्मा 10% 100,000 मात्रै डिपोजिट गरेको छु भने मैले एलएमआई भनौँ, लेन्डर मोर्गेज इन्सुरेन्स तिर्नु पऱ्यो।
100,000 डिपोजिट गर्नुभएको छ, एलएमआई तिर्नु पर्यो। हो, त्यो चाहिँ के भयो, किन भयो त्यो भन्दाखेरि तपाईँलाई ब्याङ्कले 90% लेन्डिङ गर्ने भयो। 90% लेन्डिङ is उनीहरूले चाहिँ यो रिक्सी लेन्डिङ भन्छ। त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि उनीहरूले तपाईँलाई जुन पैसा दिन्छ नि ब्याङ्कले, त्यो पैसालाई गएर इन्सुरेन्स गर्छ क्या।
ओके,
त्यो इन्सुरेन्सको प्रिमियम तपाईँले इन्सुरेन्स प्रोभाइडरलाई पे गर्ने हो, ब्याङ्कलाई होइन क्या।
हजुर, भनेपछि यो जुन फर्स्ट होम बायर्सको जुन बेनिफिट्समा छ नि, उहाँहरूले चाहिँ नि यो लेन्डर मोर्गेज इन्सुरेन्स एलएमआई चाहिँ वेभ भयो होइन, उहाँहरूले त्यो तिर्नु परेन, 5%मा चाहिँ मार्केटमा जान पाउनुभयो होइन, र स्ट्याम्प ड्युटी पनि तिर्नुपर्छ है पर्दैन?
हजुर हजुर हजुर, पाइयो पाइयो हजुर। अब स्ट्याम्प ड्युटी पनि यहाँ गभर्मेन्टको अस्ट्रेलियामा डिफ्रेन्ट स्टेटमा चाहिँ तपाईँको स्ट्याम्प ड्युटी एक्जाम्सन्सहरू छन्, डिपेन्डिङ अन लाइक कतिको प्रपर्टी तपाईँ किन्दै हुनुहुन्छ। प्रपर्टी क्याप्सहरू डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट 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 cap छ। त्यसमा for example if we take New South Wales, New South वेल्समा चाहिँ तपाईँले 800सम्मको प्रपर्टी किन्नुभयो र यो फर्स्ट होम, यसमा चाहिँ फर्स्ट होम बायर हुनु पऱ्यो है।
800,000सम्मको,
यो सबै कुरा चाहिँ फर्स्ट होम बायरलाई हो। 800सम्मको प्रपर्टी किन्दै हुनुहुन्छ भने तपाईँलाई स्ट्याम्प ड्युटी लाग्दैन। 800 टु 900सम्मको चाहिँ तपाईँको stamp duty exemption, sorry stamp duty concession हुन्छ। तर जब 900 टेक्छ, 900 टेकिसकेपछि तपाईँको फुल स्ट्याम्प ड्युटी लाग्छ। फुल चाहिँ तपाईँ
800,000सम्मको, 8 लाखसम्मको प्रपर्टी किन्दाखेरि चाहिँ स्ट्याम्प ड्युटी लागेन न्यू साउथ वेल्समा।
लाग्दैन,
800देखि माथि, 800,000देखि 900,000को बिचमा चाहिँ कन्सेसन हुन्छ भन्नाले के डिस्काउन्ट हुन्छ?
डिस्काउन्ट हुन्छ, डिस्काउन्ट हुन्छ।
ओके
900 माथि टेकिसकेपछि तपाईँको फुल स्ट्याम्प ड्युटी लाग्छ, which is approximately around 4% of the property price.
ओके, Okay, let's give you an example. ल मानौँ मैले सिडनीमा तपाईँको 1 मिलियनको मैले प्रपर्टी किन्दैछु होइन, $1 मिलियन प्रपर्टी किन्दैछु भने मेरो स्ट्याम्प ड्युटी लाग्यो, फुल स्ट्याम्प ड्युटी होइन, अप्रोक्सिमेटली अब 4% भन्नुभयो, त्यो प्राइस मैले तिर्नु पऱ्यो।
हजुर हजुर, फुल लाग्यो। हजुर हजुर
र मैले बेनिफिट भनेको चाहिँ तपाईँको एलएमआई जुन लाग्ने थियो होइन, एलएमआई को जुन कस्ट थियो तपाईँको त्यो लागेन होइन, 5%मा म मार्केटमा जान पाएँ।
हजुर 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 हजुर
र त्यसले मलाई एक्ज्याक्टली एज अ क्यालकुलेटिभ हिसाबले कति मैले सेभ गर्छु, जस्तै मलाई भनेको चाहिँ फर्स्ट होम बायर्सको मेरो बेनिफिट थिएन र फर्स्ट होम बायर्सको बेनिफिट छ कस भने त्यो दुइटैलाई तपाईँले कम्पेयर गर्दा चाहिँ क्यासमा चाहिँ नम्बरको पोइन्ट अफ भ्यू नम्बरबाट कति बेनिफिट हुन्छ त भनौँ न फर्स्ट होम बायर्सलाई
हजुर हजुर। न्युमेरिकल्ली चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यसमा यदि तपाईँले मिलियन डलरको प्रपर्टी किन्दै हुनुहुन्थ्यो र तपाईँसँग ओन्ली 5% डिपोजिट थियो है, त्यो 5% डिपोजिट हुँदाको अवस्थामा तपाईँले चाहिँ एराउन्ड 25,000 to 30,000 चाहिँ लेन्डर मोर्गेज इन्सुरेन्स तिर्नुहुन्थ्यो है।
मिलियन डलरको केसमा? ओके, त्यो सेभ गरेँ मैले।
डिपेन्ड्स अन ब्याङ्क र अब कुन ब्याङ्कले कुन इन्सुरेन्स प्रोभाइडर युज गरेको छ त्यो अनुसार तलमाथि अलिकति हुन्छ होइन, भनौँ एप्रोक्सिमेटली त्यो कस्ट हो। त्यो मात्रै नभएर तपाईँले यो जुन स्किम युज गर्नुहुन्छ नि, यो स्किम युज गर्दा ब्याङ्कहरूले तपाईँलाई 20%ै डिपोजिट राखेको मानेर चाहिँ त्यो इन्ट्रेस्ट रेट पनि निर्धारण गर्छ। फर इक्जाम्पल तपाईँले यदि 95% बरो गर्नुहुन्थ्यो, तपाईँ फर्स्ट होम बायर होइन अथवा फर्स्ट होम बायर भएर पनि तपाईँ त्यो स्किममा एलिजिबल हुनुहुन्थेन भने तपाईँको रेट एराउन्ड 6%को हाराहारीमा हुन्थ्यो भने अहिले तपाईँ 5% डिपोजिट स्किममा जानुभयो भने चाहिँ तपाईँको रेट एराउन्ड 5.4 होइन, भनेको चाहिँ रेटमा पनि तपाईँले सब्सटेन्सियल चाहिँ सेभिङ्स गर्नुहुन्छ है।
Okay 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 okay. So not only the numbers of the saving LMI, तर तपाईँले रेट पनि तपाईँले कम रेट पाउनुहुन्छ होइन?
एलएमआई हो, त्यो पनि भयो। अनि रिस्क मिनिमाइजेसनको कुरामा lot of banks feel comfortable in lending because the government is guaranteeing another 15% है।
okay, government तपाईँको एउटा प्रोटेक्सन भएको हुनाले।
हो, अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि लोन चाहिँ हामीले लिने 95% नै हो है।
ओके
कति कस्टमर्सहरूले चाहिँ नबुझेर गभर्मेन्टले चाहिँ 15% चाहिँ हामीलाई पे गर्ने रहेछ र हाम्रो चाहिँ लोन 80% मात्रै हुने हो भन्ने चाहिँ होइन। लोन चाहिँ तपाईँहरूको फुल लोन नै हो होइन, तर गभर्मेन्टले चाहिँ ग्यारेन्टी गरिदिएको हुनाले त्यो तपाईँले लेन्डर मोर्गेज इन्सुरेन्स तिर्नु परेन।
ओके, स्टिल तपाईँको स्टिल 95%कै लोन तपाईँले तिर्नुपर्छ होइन?
हजुर हजुर, रिपेमेन्ट चाहिँ तपाईँले 95कै गर्नुहुन्छ। त्यही हो, तपाईँको यो फर्स्ट होम ग्यारेन्टी स्किम युज गरेको कारणले लेन्डर मोर्गेज इन्सुरेन्स लागेन र इन्ट्रेस्ट रेटमा पनि तपाईँले राम्रो इन्ट्रेस्ट रेट पाउन सक्नुहुन्छ।
अर्को कुरा तपाईँ जस्तै
प्लस त्यो मात्र नभएर तपाईँको ब्याङ्किङ सेलेक्सनमा पनि lot of banks they don't like to lend you 95%, 95% है, किनकि जेनरली चाहिँ 95% is very risky lending.
इन जेनरल।
अनि तपाईँको एलएमआई प्रोभाइडरसँग जानुपर्छ। एलएमआई प्रोभाइडरले तपाईँको जेन्युन सेभिङ्स होइन, विभिन्न कुराहरू सबै कुरा हेरेर लोन नदिन सक्ने, डिक्लाइन गर्ने, यदि तपाईँ स्ट्रङ सिचुएसनमा हुनुहुन्न भने चाहिँ डिक्लाइन गर्ने पोजिसन धेरै हुन सक्छन्। सो यो जुन ग्यारेन्टी स्किम छ यसले चाहिँ फर्स्ट होम बायरलाई चाहिँ it's a very very big help है।
ओके,
स्पेसल्ली तपाईँको यो वर्ष, किनकि प्रिभियस इयरमा चाहिँ तपाईँको जम्मा 900सम्मको प्रपर्टी किन्न पाउने थियो यो फर्स्ट होम ग्यारेन्टी स्किममा भने अहिले चाहिँ तपाईँको बढाएर न्यू साउथ वेल्समा चाहिँ 1.5 र अन्य अदर स्टेटमा चाहिँ उनीहरूले क्याप इन्क्रिज गरेको छ। त्यो हुनाले चाहिँ अब प्रपर्टीको प्राइस बढेसँगै त्यो क्यापलाई पनि इन्क्रिज गरेको छ। So client can go and buy the properties within this scheme. Scheme पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि स्किम छ तर प्रपर्टीको प्राइस हाई हुनाले त्यो स्किम युज गर्न पाएकै थिएन कि धेरै क्लाइन्ट्सहरूले।
पाएन।
सो अहिलेको अवस्थामा चाहिँ it's ease out a lot.
Okay, nice. अर्को कुरा तपाईँको जस्तै कहिलेकाहीँ यो कन्फ्युजन मलाई बताउनुहोस्, अघि हामीले अफ एयरमा कुरा गरेको थियौँ नि, तपाईँको गभर्मेन्टले 1.5 मिलियनसम्मको चाहिँ नि तपाईँलाई क्यापासिटीको दिएको छ होइन, first home buyer guarantee 1.5 million cap होइन, लिमिट न्यू साउथ वेल्समा होइन, त्यो छ।
Cap, property price cap भयो। हजुर हो, हजुर हजुर।
तर त्यसको मतलब यो होइन कि तपाईँले 1.5 कि किन्न सक्नुहुन्छ भन्ने हुँदैन नि त होइन, किन
त्यसमा चाहिँ अब तपाईँको फाइनेन्सियल सिचुएसन, तपाईँले कति बरो गर्न सक्नुहुन्छ, तपाईँको
तपाईँको बरोइङ क्यापासिटी यदि छैन भने 1 मिलियनको छ भने इभन गभर्मेन्टले 1.5को दिएको छ भने पनि you're not eligible, होइन?
एक्ज्याक्टली। तपाईँको first thing, it comes down to your financial situation. तपाईँको फाइनेन्सियल सिचुएसनलाई हामीले फुल्ली एसेसमेन्ट गरिसकेपछि तपाईँले यतिसम्मको चाहिँ प्रपर्टी लिन सक्नुहुन्छ भनेर हामीले दिन्छौँ।
हो, त्यो चाहिँ नम्बर वान कुरा त्यो भयो।
हो, त्यो that's a first important thing rather than like ओहो, there is a scheme, we just jump on to it. First, always need to assess your financial situation with the broker.
Okay, let's now discuss अब तपाईँको यो जुन कुन कुन स्टेटहरूमा चाहिँ के के छ लिमिट जेनरली भन्नुहुन्छ। जस्तै मैले अघि न्यू साउथ वेल्समा त हामीले 1.5 मिलियन भनेर भनेको थियौँ, होइन?
Okay,
अरू जस्तै तपाईँको रिजनल एरियाको न्यू साउथ वेल्समा 8 लाखसम्मको रहेछ, होइन?
हजुर हजुर
I mean, as of the data as of 1st of October 2025, होइन?
हजुर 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 हजुर।
त्यसको डाटा अनुसार
अब रिजनल न्यू साउथ वेल्समा 800 सम्मको छ। अब तपाईँको भिक्टोरियामा 950 छ तपाईँको भिक्टोरिया, हजुर, मेलबोर्न सिटी होइन, सिटीमा।
मेलबर्नमा 950, होइन? भिक्टोरियामा सिट, हजुर।
तपाईँको क्विन्सल्यान्डमा 1 मिलियन छ, किनकि it's average, त्यो प्राइस, प्रपर्टीको एभरेज प्राइस कति छ त्यो अनुसार नै यो सेटअप गरेको छ कि। ताजमेनियामा एराउन्ड 600, साउथ अस्ट्रेलियामा पनि एराउन्ड 600, अस्ट्रेलियन क्यापिटल टेरिटोरी तपाईँको क्यानबेरामा चाहिँ 1 मिलियनको छ र अन्य अदर रिजनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्याप छ। त्यो चाहिँ we have to, there is a post code tool. तपाईँको एनएचएफसीको साइटमा गएर हेर्नुभयो भने प्रपर्टी प्राइस क्याप भनेर तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको पोस्ट कोड हानिसकेपछि यो पोस्ट कोडमा चाहिँ यतिसम्मको प्राइस क्याप छ भनेर देखाउँछ।
हजुर,
अथवा तपाईँले आफ्नो ब्रोकरलाई कल गर्नुभयो भने he or she will able to help you.
Okay. अब यो कुरा गरौँ हामीले चाहिँ यो जुन यसमा चाहिँ नि तपाईँको जुन जेनरली अब जो फर्स्ट होम बायर्सले सोच्नु भएको हुन्छ नि, मसँग 5% डिपोजिट छ, होइन? 1 मिलियनको घर किन्नु पऱ्यो, होइन?
हजुर हजुर
प्रपर्टी किन्नु पऱ्यो सिडनीमा, 5% मसँग छ, जुन भनेको चाहिँ 50,000 छ, होइन?
हजुर हजुर हजुर
So he is ready now, होइन? 50,000 छ, उहाँको बरोइङ क्यापासिटी मिलियन छ भने त उहाँ के रेडी हुनुभयो नि त, होइन?
हजुर हजुर हजुर
रेडीको लागि त एउटा क्राइटेरिया मिट गर्नुभयो, होइन?
हजुर
तर अब तपाईँले त्यसमा अरू कुरा के विचार गर्नु पऱ्यो त? त्यो हिडन कस्टहरू के छ त्यहाँ? अब त्यो 5%मा चाहिँ $50,000 मात्रै भएर त पुगेन।
हजुर। अब त्यही त, अब हाम्रो न्युजहरू buy a property with 5% deposit भन्ने न्युजहरू छ बाहिर, सबैले सुनिरहेको हो।
स्ट्याम्प ड्युटीको कुरा भयो, होइन?
अब 5% plus there are the cost, associated cost है।
हजुर,
तपाईँले यदि स्ट्याम्प ड्युटी लाग्ने प्रपर्टी लिनुभएको छ, फर इक्जाम्पल न्यू साउथ वेल्समै किन्नुभयो, 900को प्रपर्टी किन्नुभयो भने चाहिँ तपाईँले त्यहाँ स्ट्याम्प ड्युटी पनि कन्सिडर गर्नु पऱ्यो, किनकि स्ट्याम्प ड्युटी एक्जाम्सनबाट तपाईँ बाहिर निस्किसकेको हुन्छ। प्लस अब तपाईँको solicitor, that's the main important, solicitor fee भयो। बिल्डिङ एन्ड पेस्ट, तपाईँले प्रपर्टी किन्दा चाहिँ तपाईँको स्पेसल्ली अब ब्रान्ड न्यू घरमा त नगर्नु होला, तर पेस्ट होइन, इभन इन ब्रान्ड न्यूमा तपाईँ बिल्डिङ हो, building गर्नुहुन्छ।
इभन ब्रान्ड न्यूमा पनि गर्नु जरुरी। Sometimes you don't know how they build, होइन? Just to make sure.
सो बिल्डिङ एन्ड पेस्ट होइन, तपाईँको सोलिसिटर भइहाल्यो, तपाईँको अब इन्सुरेन्स, तपाईँ घर किन्नुभयो अथवा अपार्टमेन्ट किन्नुभयो अनि घर किन्दा चाहिँ तपाईँको बिल्डिङ इन्सुरेन्स हुन्छ, अनि अपार्टमेन्ट लिँदा चाहिँ यहाँ तपाईँको स्ट्राटा, त्यसलाई पनि तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ।
स्ट्राटाको फी तिर्नु पऱ्यो,
स्ट्राटा अपफ्रन्ट त भएन, तर तपाईँको स्ट्राटा रिपोर्ट अपफ्रन्ट तिर्नु पऱ्यो।
स्ट्राटा रिपोर्टहरू तिर्नु पऱ्यो, होइन?
स्ट्राटा चाहिँ तपाईँको अनगोइङ कस्ट भयो। तपाईँको लेन्डरको फी पनि हुन्छ, तपाईँको नर्मल्ली एनुअल प्याकेज फी भनेर हुन्छ, अनि तपाईँले यदि बेसिकै लिनुभएको छ भने बेसिक एनुअल फी पनि हुन्छ होइन।
अब यदि तपाईँले त्यसमाथि भनौँ न, if you have a buyer's agent लिनुभएको छ भने you have to pay buyer's agent fees, होइन?
नर्मल्ली अब तपाईँको फर्स्ट होम बाईले खासै बायर्स एजेन्ट लिएको देखिन्न, तर पनि यदि बायर्स एजेन्ट लिनुभएको छ भने त्यो पनि fee भयो।
हो, इन केस तपाईँले लिनुभएको छ भने you'll paying somebody as well.
अब त्यसैले गर्दा चाहिँ let's say you're first home buyer looking to buy property, 5%मा चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ र तपाईँले अरू कुनै कस्ट तिर्नु पर्दैन भने मिनिमम कस्टहरू भनेको यही स्ट्याम्प ड्युटी, सोलिसिटर होइन, बिल्डिङ एन्ड पेस्ट यो
अराउन्ड 5%को तपाईँले कस्ट राखेर एस्टिमेट गर्दा हुन्छ, होइन?
हो।
प्रपर्टी प्राइस।
अब तपाईँको यदि स्ट्याम्प ड्युटी छ भने चाहिँ होइन, अब स्ट्याम्प ड्युटी कुन स्टेटमा कति हो त्यो अनुसारले हिसाब भयो।
हो,
अरू कस्ट चाहिँ एराउन्ड $5,000 चाहिँ अरू कस्ट राख्नु पऱ्यो स्ट्याम्प ड्युटी बाहेक।
ओके, यदि जस्तै जेनरली भन्नुपर्दा यदि तपाईँले स्ट्याम्प ड्युटी तिर्नुहुन्न भने चाहिँ मिलियनमा चाहिँ you need to estimate at least 4%, 5% भनौँ न, to be safe side.
Stamp duty तिर्न भयो भने त
5%को तपाईँले मिलियन डलरको 5% भने 50,000 यो डिपोजिट, 5% 50,000 भने चाहिँ तपाईँको स्ट्याम्प ड्युटी, यो अरू अरू कस्ट होइन, त्यो गरेर you need have at least 100,000 होइन।
अदर कस्ट हो। Good thing is this cost are like predictable. कुन र यो चाहिँ यति लाग्छ है भन्ने थाहा भयो, किनकि तपाईँको सोलिसिटर फी यति हो, एक्स्ट्रा तपाईँको स्ट्याम्प ड्युटी यति हो, लेन्डरको फी यति हो होइन, तपाईँको सोलिसिटरको फी यति हो भनेर यो चाहिँ पहिला नै प्लान गर्न सकियो।
हजुर, यो मोर प्रेडिक्टेबल होइन, त्यो हुन्छ। हो, स्ट्याम्प ड्युटी लागेन भने चाहिँ नि तपाईँले चाहिँ नि 5% plus $5,000 approximately होइन, हामी इन जेनरल कुरा गर्दैछौँ।
हजुर, हो,
स्ट्याम्प ड्युटी तिर्नु पऱ्यो भने 5% plus 5%, you need to think at least 10% of the होइन।
around 10% हो।
So that's your need plan होइन। Okay, let's now discuss few things other, हामीसँग धेरै कुराहरू कभर गर्नु छ। अब यो हामी कुरा गरौँ, यो जुन फर्स्ट होम बायर्सको चाहिँ नि कमन मिस्टेक्सहरू के हो त? फर्स्ट होम बायर्सहरूले चाहिँ के मिस्टेक गर्नुहुन्छ, कमन मिस्टेक्सहरू तपाईँको अनुभवमा?
अब कमन मिस्टेक्स भनेको चाहिँ तपाईँको first home buyers deposit scheme 5%मा हामी प्रपर्टी किन्न सकिन्छ भन्ने मानसिकता हुन्छ धेरैको। अनि ल 5% पुगेपछि चाहिँ let's jump into it भन्ने, यो अघि भर्खर डिस्कस गरेको हिडन कस्टहरूलाई चाहिँ हामीले क्यालकुलेट नगर्ने, त्यो भयो। सेकेन्डमा चाहिँ अब फियर अफ मिसिङ आउट। अब तपाईँको न्युज आइरहेछ यस्तो, अहिले हुन पनि अब साँच्ची नै पनि भइरहेछ तपाईँको यो अक्टोबर पछि चाहिँ प्रपर्टीको प्राइस वात्तै माथि बढेको छ, स्काई रकेट भएको छ क्या।
सही हो, स्काई रकेटिङ,
अनि I see lot of
huge competition, त्यो एउटा specially त्यो जुन प्राइस पोइन्टमा होइन,
हो, फर्स्ट होम बायर्सहरू धेरै नै मार्केटमा निस्केको छ होइन, एग्रेसिभली निस्केको छ।
एग्रेसिभली होइन,
त्यसले गर्दा चाहिँ अब मिस आउट हुन्छ कि भनेर अलिकति चाहिँ एक्स्ट्रा नै आफू अफोर्ड गर्न सक्ने भन्दा पनि बढीमा कमिट गर्ने होइन। अनि त्यसपछि तपाईँको ब्याङ्कको भ्यालुएसन भोलि बिहान अहिले अक्सनमा पनि प्रपर्टीहरू गइरहेको छ धेरै।
ब्याङ्कको भ्यालुएसनलाई कन्सिडर नगर्ने।
फर्स्ट होम बायर भएर पनि अब पहिला चाहिँ खासै चलन थिएन अक्सनमा जाने, तर अहिले अब I have seen many first home buyers also going to the auction होइन। अनि बिडिङ गर्दा गर्दै इमोसनल्ली चाहिँ अलिकति माथि पुग्ने, भोलि बिहान चाहिँ लोनको समस्या हुने होइन, त्यो कुराहरू पनि अलिकति आइरहेको कुराहरू हो।
ओके,
अब त्यसमा चाहिँ हामीले विचार पुऱ्याउनु पर्ने कुराहरू भनेको चाहिँ फर्स्टमा चाहिँ हामीले हामीलाई थाहा हुनु पऱ्यो हाम्रो बजेट के हो, हामी कहाँसम्म जान सकिन्छ होइन, अनि हामीले को कोसँग सल्लाह लिनुपर्ने हो होइन, र हाम्रो अहिलेको मात्रै सिचुएसन होइन कि भोलि बिहान हाम्रो 2-6 मन्थ 2 इयर्ससम्मको सिचुएसनलाई चाहिँ हामी क्यालकुलेटिभ एटलिस्ट भनौँ न तपाईँको 1 मिलियनको घर किन्दै हुनुहुन्छ भने एराउन्ड तपाईँसँग एटलिस्ट अलिकति सरप्लस cash राखेर बफर राखेर काम गर्ने त्यो गरियो भने
buffer, फ्यामिली इमर्जेन्सी फन्ड टाइपको होइन, not only you just होइन, प्रपर्टी किन्नुभयो, तपाईँसँग अब एक पैसा छैन घरमा होइन।
फ्यामिली इमर्जेन्सी हुन्छ होइन। हो, त्यो भयो। अनि त्यसपछि अर्को मेन कुरा भनेको buying in wrong asset होइन। अब चाहिँ एसेट सेलेक्सन गर्दा अलिकति विचार पुऱ्याउनु पऱ्यो, किनकि यो फर्स्ट होम भनेको चाहिँ तपाईँको स्टेपिङ स्टोन हो होइन। यसलाई चाहिँ राइटली किन्यो भने चाहिँ तपाईँलाई भोलि बिहान लेभरेज, यो प्रपर्टी भनेकै लेभरेज गेम हो, लेभरेज गर्न एकदमै सजिलो हुन्छ, किनकि यो property 1 year 2 year down the line चाहिँ ग्रोथ भएर तपाईँको त्यही प्रपर्टीको इक्विटी निकालेर अर्को प्रपर्टी किन्न पाउनु एकदमै तपाईँको that's how people build their wealth होइन।
That's a whole way of making होइन, portfolio.
तर तपाईँले चाहिँ अहिले किनेको प्रपर्टी चाहिँ 2 वर्षपछि भ्यालुएसन गर्दा किनेको भन्दा पनि लोवर आउने खालको प्रपर्टी होइन, किनकि अस्ट्रेलियामा चाहिँ तपाईँको प्रपर्टीहरूलाई प्रिडिक्टेबल गर्न सकिन्छ कि यो एसेटले चाहिँ योसम्मको ग्रोथ दिन सक्छ अथवा हिस्ट्री हेर्न सकिन्छ अनि तपाईँको डाटा हेर्न सकिन्छ होइन। त्यो डाटाले जे बोलेको छ त्यसलाई चाहिँ फलो गर्न सकिन्छ।
हो।
त्यही भएर right guidance obviously is important होइन। त्यही भएर
सरी, तपाईँलाई मैले एउटा कुरो यसमा आएँ, तपाईँको जुन जेनरली हेर्नुहोस्, फर्स्ट होम बायर्सले किन्दाखेरि कहिलेकाहीँ हेर्नु घर भनेर चाहिँ it's very emotional होइन ड्रिभेन एसेट होइन।
हजुर
तपाईँले यो यसमा त अब पुरै इमोसनली सोच्नुहुन्छ नि त होइन। यो त अब इन्भेस्टमेन्टमा पो त हामी नम्बर हेर्छौँ, नम्बर स्ट्याक गरेन भने we don't have that much होइन इमोसन।
हजुर हजुर हजुर
यसमा त इमोसनल अट्याच गरे हुन्छ तपाईँको अब बच्चाहरू स्कुलदेखि लिएर होइन, त्यो एरिया तपाईँ फेमिलियर हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि कहिलेकाहीँ जतिसुकै जे भन्यो भने पनि होइन, जतिसुकै जे भन्यो भने प्र्याक्टिकल साइडमा तपाईँ जब अक्सनमा जानुहुन्छ नि, अक्सनमा गएपछि मेरै अनुभवमा होइन, अक्सनमा जान पाएको छैन, त्यो ब्रेन नै तपाईँको एकदमै त्यो हिप्नोटाइज भएको जस्तो हुँदो रहेछ होइन।
हजुर अर्कै अर्कै इन्भाइरोमेन्टमा पुग्छ। हजुर हजुर हो।
कम्प्लिटली तपाईँलाई त्यहाँ सेटअप जुन गरे हुन्छ, तपाईँलाई अब ब्याङ्कले 1.1 तपाईँको भ्यालुएसन समथिङ भनेको छ त you are already in the situation where 1.5 त अलरेडी 1.1, 1.2 त त्यहाँ भइसक्यो होइन।
हजुर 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 हजुर
एभ्रीबडी is now bidding होइन अन टप अफ। अब कहिलेकाहीँ त्यो सिचुएसनमा चाहिँ नि यस्तो समस्या मलाई नै मैले फेस गरेको छु होइन। तपाईँ ओभर इमोसनल्ली चाहिँ नि ओभरवेल्म चाहिँ नि हुन सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो अक्सनभन्दा अगाडि चाहिँ नि you have to be very careful। तपाईँ लेन्डर आफ्नो होइन, लेन्डरसँग कुरा गरेर, ब्रोकरसँग कुरा गरेर होइन, you need to know exactly the valuation of the property होइन।
हजुर
त्यहाँ चाहिँ तपाईँ स्ट्रिक्ट चाहिँ नै हुनुपर्ने हुन्छ होइन, not reaching more than the what you pay होइन।
हो। त्यही त, डेफिनेटली चाहिँ फर्स्ट होम बायर छ किनकि तपाईँसँग लिमिटेड क्यास हुन्छ। अब अक्सनमा नर्मल्ली जाने भनेको त तपाईँ रिस्क टेकर हो नि त।
फेरि अक्सनमा तपाईँले गएपछि तपाईँको अनकन्डिसनल भयो क्या, तपाईँले अब त्यहाँबाट पुल आउट गर्न सक्नु भएन होइन।
हो हो, पुल आउट गर्न कुरा हुँदैन। तपाईँ चाहिँ 5% deposit on the spot तिर्नुहुन्छ र तपाईँले यदि टाइममा सेटल गर्नु सक्नु भएन भने तपाईँ 10% तिर्नुपर्ने अनि लिक्विडेटेड ड्यामेजेसहरू त्यो ह्युज ड्यामेज हुन्छ है।
अक्सनमा गएपछि अब मैले ह्युज
त्यो भएर चाहिँ तपाईँको फर्स्ट होम बायर अब 5% डिपोजिट स्किम युज गर्दैछौँ होइन, त्यसमा चाहिँ हामीले धेरै कुरा विचार पुऱ्याउनु पऱ्यो किनकि भोलि बिहान यो प्रोपर्टीलाई मैले 1 मिलियन मा चाहिँ बिड गरेर लिएँ र ब्याङ्कले भ्यालुएसन गर्दा चाहिँ 950 मात्रै दियो भने त्यो अवस्थामा चाहिँ 50,000को सर्टफल भयो हामीसँग। त्यो बेलामा जब कि हामी 50,000ले सबै कुरा आँटिया छ त्यो बेलामा।
50,000 त गभर्मेन्टले हामीलाई सपोर्ट गर्दैछ भनेर हामी जाँदैछौँ भने भोलि 50,000 तपाईँ यदि सोर्टफल भयो भने त that's a huge disaster.
हो, त्यसले के हुन्छ त्यो कुराहरू पनि विचार गर्नु पऱ्यो। किनकि विचार गरेर ल मसँग यो प्लान, म जान्छु यो अक्सनमा गइसकेपछि मसँग यो भएन भने मसँग यो प्लान छ, यो भएन भने यो प्लान छ भनेर चाहिँ प्लान वर्कआउट गर्नु पऱ्यो।
म एउटा कुरो सरी, मलाई त के लाग्छ भने तपाईँको अक्सनमा जानुहुन्छ भने धेरै विचार गर्नुहोस्, भर्सक म त के भन्छ अक्सन नै नजानुहोस् होइन। मिल्छ फर्स्ट होम बायर्सले त्यो सेकेन्ड टाइममा तपाईँ जब एक्सपिरियन्स हुनुहुन्छ मेबी that's a different होइन, डिफ्रेन्ट स्टोरी।
फर्स्ट टाइम बायर त हो, डिफ्रेन्ट स्टोरी। हजुर हजुर
फर्स्टमा चाहिँ मिल्छ भने प्राइभेट सेलमा नेगोसिएसन गरेरै होइन सल्टाउने कोसिस गर्नुहोस् होइन।
हजुर हजुर
Don't go to that emotional area, किनभने अक्सनको फेरि कस्तो छ भने समस्या अब जति इभन मैले नै आफै एक्सपिरियन्स छु भने पनि होइन, लास्ट चाहिँ तपाईँको मेलबर्नको एउटा प्रपर्टीमा मैले एउटा लिमिट राखेको थिएँ, म त्यो 1 मिलियनभन्दा बढी जान्न भनेर राखेको थिएँ क्या।
हजुर
तर सिचुएसन यस्तो भयो कि त्यो they push me होइन, त्यो lots of people they push me कि होइन, ओन्ली त्यो हुन्छ नि त्यो इन्भाइरोमेन्ट यस्तो भयो कि म आफै 50,000 बढी गएँ क्या होइन।
हजुर हजुर
तर मैले प्रपर्टी पाइनँ, तर भनेको चाहिँ त्यस्तो केसहरू हुन्छ। त्यसले गर्दाखेरि you have to be very careful, mindful on that one होइन। र अर्को कुरा तपाईँको यो अर्को कुरा चाहिँ स्टेपिङ स्टोनको कुरा जुन गर्नुभयो होइन, जेनरली हेर्नुहोस् प्रपर्टीमा चाहिँ नि हामीले तपाईँको फर्स्ट प्रपर्टी जुन किन्दै हुनुहुन्छ होइन, त्यो प्रपर्टी तपाईँको यदि स्टेपिङ स्टोन भन्नाले तपाईँलाई त्यसले चाहिँ नि भोलि तपाईँको पोर्टफोलियो बिल्ड गर्नको लागि त्यसले चाहिँ त्यो एउटा राम्रो एसेट भएन भने चाहिँ नि त्यसले तपाईँलाई ब्याकवर्ड लान सक्छ, उल्टै फरवर्ड होइन कि पछाडि धकेल्न पनि सक्छ होइन।
हो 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 छ।
त्यस्तो केसहरू धेरै छ जहाँ चाहिँ प्रपर्टी किन्नु भएको छ, स्पेसली अब भनौँ न बी स्पेसिफिक अन अपार्टमेन्ट होइन, सर्टेन अपार्टमेन्ट छ।
हजुर हजुर
मैले भन्न खोजेँ मैले सबै अपार्टमेन्टलाई ब्लेम गरेर ब्ल्याङ्केटमा हालेर वर्ड्स भन्न खोजेँ होइन। There are certain high dense अपार्टमेन्ट्सहरू किन्नुभएको जुन केसेसहरू छ, अब 2016मा किनेको प्रपर्टिजहरू होइन, 6 लाखमा किनेको प्रपर्टी अहिले पनि भ्यालु गर्दा 6 लाख हुन्छ।
हो
सो यो प्रिटी मच मेकिङ नथिङ,
हो। basically चाहिँ अब फर्स्ट होम बायरलाई धेरै कुराहरू थाहा हुँदैन।
थाहा हुँदैन।
सप्लाई यसो हेरेर तपाईँहरूले सप्लाई एन्ड डिमान्ड चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ।
हो
अब एजेन्टहरूले त अब they have to sell their product है, so they will tell this product is good and but तपाईँले आफ्नो ड्यु डिलिजेन्स चाहिँ गर्नु नै पर्छ होइन, र अनि अलिकति बसेर एनालाइज गर्नै पर्छ किनकि कहाँ कति प्रोपर्टी बनिएको छ होइन, किन बनिरहेछ, के छ यो ठाउँमा बन्नुपर्ने र यो मार्केट कसरी गइरहेछ, त्यो कुराहरू हेर्नै पर्ने हुन्छ होइन।
हो तपाईँले त्यो एरियाको रिसर्च गर्नु पऱ्यो होइन। फर्स्ट होम बायर्समा चाहिँ म चाहिँ के भन्छु भने it's like more heart and माइन्डको तपाईँको कम्बिनेसन हो होइन।
हो हो हजुर हो,
हार्ट पनि छ होइन, you are more thinking emotionally, यो स्कुल बच्चाको close to the park, close to the होइन अल the things सोच्नु पऱ्यो।
सबै कुरा थिङ्क गर्नु पऱ्यो नि। तपाईँ अब कपाल हुन्छ होइन, अब कपाल दुवैजनाले काम गर्नुपर्ने हुन्छ।
मन पऱ्यो, घर पनि मन पर्नु पऱ्यो बस्नको लागि होइन।
हो नि, अब एकजनाले मात्रै काम गरेर चल्दैन, दुवैजनाले काम गर्नु पऱ्यो। दुवैजनाले काम गर्नलाई पाइपर्ने ठाउँ हुनु पऱ्यो, तपाईँको चाहिँ बच्चालाई चाइल्ड केयरमा पुऱ्याएर रन गर्नु पऱ्यो।
हो, त्यही त, कन्भिनियन्ट हुनु पऱ्यो।
अब नै भने चाहिँ तपाईँको सिडनी अथवा अब जहाँसुकैको स्टेटमा भनौँ न, mortgage is very expensive, होइन?
हो हो, तपाईँ ड्राइभ गर्नु नभने क्लोज टु स्टेसन हुनु पऱ्यो, होइन?
If both of you are not working, it's going to be hard to afford, होइन? So yes, it's challenging, very challenging. तर अब अहिले जे अपर्च्युनिटी छ, this is a good opportunity, होइन?
म चाहिँ नि के भन्छु भने हेर्नु, च्यालेन्जिङ हो, तर त्यसमा तपाईँले अब यो चाहिँ it's like more between balancing between heart and mind, होइन?
हजुर हजुर
तपाईँको हार्टमा अब तपाईँ इमोसन, बच्चाहरूको कुरा, स्कुल, चाइल्ड केयर, सबै कुराहरू कन्भिनियन्ट हेर्नु पऱ्यो फर्स्ट होम बायरले, होइन?
हजुर हजुर हजुर
You pretty much you living, that's your home, होइन? It's not like a house, होइन?
हो हो
As a investment it's like a home, होइन? त्यो पनि छ।
हजुर,
र त्यसपछि अर्को कुरा तपाईँको you are also thinking for the as a growth perspective।
growth पर्सपेक्टिभ, हो,
त्यसले गर्दा अब त्यसलाई ब्यालेन्स गर्दाखेरि you also need to consider certain data factors, होइन? अब त्यो चाहिँ मोर लाइक अ क्यालकुलेसन नम्बर्सको कुरा भयो, होइन?
हजुर हजुर
त्यो डाटामा चाहिँ त्यो एरियामा, त्यो काउन्सिल, त्यो लोकल गभर्मेन्ट एरिया, त्यो स्टेटमा चाहिँ के के गभर्मेन्ट प्लानहरू छ, गभर्मेन्टको इन्फ्रास्ट्रक्चर, होइन? त्यहाँको तपाईँको त्यहाँको चाहिँ अब डिमान्ड सप्लाईको रेसियो के छ, होइन? भ्याकेन्सी रेट के छ, रेन्टल यिल्ड कस्तो छ त्यो एरियामा, या चाहिँ त्यहाँ चाहिँ कुनै किसिमको भनौँ न अपकमिङ इन्फ्रास्ट्रक्चर फ्युचर प्लान छ कि, हरेक कुराहरू तपाईँले एउटा हुन्छ नि एउटा इन्भेस्टमेन्टको जुन ड्राइभिङ फ्याक्टर्सलाई हेर्नु भने you can balance plus minus, होइन? अब हुनाले यो पनि यतिसम्मको यो पनि ठिक छ, इन्भेस्टमेन्ट फ्रेन्डली पनि छ, it's more owner occupier, I can live there as well भनेर तपाईँ जो एउटा मिडमा आउनुहुन्छ भने that's fine, होइन? त्यसरी चाहिँ हो। नत्र भने चाहिँ अब जेनरली अर्को केसमा मैले कुरा गरेँ, कतिजना अब कतिजनाको केस कस्तो हुन्छ भने अब I'm not actually thinking for the investment point of view भन्ने पनि कोही कोही हुनुहुन्छ, होइन?
हो
They are more like a thinking for the I don't wanna go to live very far, म बरु नजिकै अपार्टमेन्टमै बस्छु, एसफिल्डमा बस्छु, होइन? कुनै बरुडमा बस्छु, I wanna live close to the city, I don't wanna commute 2 hours every day, होइन?
हो
कस्ट अफ ट्राभलिङ, तर I am doing my other business, other things, होइन? This is not my vehicles of making, होइन, बिजनेस भन्ने हुनुहुन्छ भने it's a life style choice, होइन?
हजुर हो हो
In that case you are buying for your personal life style, होइन?
हजुर, त्यो option पनि छ, होइन?
Personal convenient. Maybe we'll talk फेरि। अब अर्को कुरा रेन्ट भेस्टिङको कुरा छ।
अनि
अब त्यसमा म बरु प्रपर्टी म रेन्टमै बस्छु, म बरुडमै बस्छु, म एसफिल्डमै बस्छु, होइन?
अन्त किन्छु भन्नु पनि सकियो,
तर म चाहिँ नि कन्भिनियन्ट एउटा लोकेसनमा बस्छु, तर एउटा डाटा ड्रिभन एरियामा चाहिँ म इन्भेस्ट गर्छु, त्यसलाई म कम्प्लिटली सेपरेट गर्छु भन्नुहुन्छ भने then you going towards different strategy।
त्यो पनि Option छ। तर आज हाम्रो टकमा चाहिँ त्यो कुरा परेन, किनकि हामी 5% डिपोजिट स्किम मात्रै कुरा गर्दैछौँ।
त्यो अप्सन पनि छ। हो हो,
किनकि इन्भेस्टमेन्टमा जानुभयो भने त्यो स्किम चाहिँ तपाईँले युज गर्न पाउनु भएन as a first home buyer, है।
पाउनु भएन। तर फेरि त्यसको पनि फाइदा बेफाइदा छ। हेर्नुहोस्, अब कतिजनाले जुन यो के भन्छ नि यसलाई, के अरे तपाईँले रेन्ट भेस्टिङ, रेन्ट भेस्टिङको फाइदा भनेर चाहिँ अब तपाईँले इन्भेस्ट गर्नुहुन्छ एउटा ग्रोथ एरियामा, होइन?
हो हो
तर यो स्टिल रेन्टिङ, होइन?
हजुर,
त्यसपछि तपाईँको live where you want to live, होइन? त्यसको ट्याक्स बेनिफिट तपाईँको भयो, होइन? त्यो प्रपर्टीमा you can get tax benefit, होइन? तपाईँले अल the maintenance, होइन, त्यो प्रपर्टीको जुन हुन्छ, यदि ओनर अकुपायरमा तपाईँ आफू बस्ने प्रपर्टीमा त तपाईँले ट्याक्स बेनिफिट पाउनुहुन्न, त्यो एउटा बेनिफिट भयो। र अर्को कुरा चाहिँ नि तपाईँको बेफाइदा चाहिँ के हुन्छ भने यो रेन्ट भेस्टिङमा चाहिँ नि तपाईँको क्यापिटल गेन ट्याक्स तपाईँले तिर्नु पऱ्यो, होइन? लाइक ओनर यदि प्रिन्सिपल प्लेसमा तपाईँले बस्ने घरमा हो भने त्यसलाई सेल गर्नुभयो भने तपाईँले क्यापिटल गेन तिर्नु परेन, होइन?
पऱ्यो पऱ्यो, हजुर,
भने यसमा तपाईँले क्यापिटल गेन ट्याक्स अप्लाइज भयो, तपाईँले कुनै, होइन, गभर्मेन्टको फर्स्ट होम ग्यारेन्टी कुनै स्किम पाउनु भएन र you're still renting, होइन?
रेन्टल पनि पाउनु भएन
These are the negative side, होइन? एन्ड समटाइम्स हेर्नुहोस्, कहिलेकाहीँ अब को राइट हो, को रङ हो, के हो भन्ने कुरा त तपाईँको
भन्दा पनि आफ्नो पर्सनल सिचुएसन र तपाईँको आफ्नो चाहिँ के रेकमेन्डेसन छ त्यो अनुसार।
त्यसमा डिपेन्ड हुन्छ। अब कसैले they happy renting, होइन? They building five six properties different states in Australia, होइन? They happy with that, that's their strategy, they are comfortable, होइन? That suits them. अब कसैलाई त्यो सुट नगर्न पनि सक्छ, किनभने तपाईँले इन्भेस्टमेन्ट प्रपर्टी किन्नुभयो विभिन्न ठाउँमा, तर यो buying renting, but then price त यहाँ पनि त इन्क्रिज भइरहेको हुन्छ नि त सिडनीमा पनि। So then where you going to catch up क्या? क्याचअप गर्नको लागि त त्यहाँ पनि त ड्रामेटिकली सिग्निफिकेन्ट ग्रोथ हुनु पऱ्यो। त्यो तपाईँले प्रपर्टी सेल गर्नुहुन्छ, क्यापिटल गेन ट्याक्स तिर्नुहुन्छ, त्यसपछि त्यो पैसा लिएर आएर can you afford again in the Sydney? त्यो पनि एउटा च्यालेन्जिङ कुरा छ, होइन? त्यो रियलिस्टिक हिसाबले सोच्नु पर्ने हुन्छ। तपाईँले त्यो पाथवेमा जानु भने is it something realistic for you or not, होइन? त्यसले गर्दाखेरि now let's come back to the अरू कमन मिस्टेक्सहरूमा जाउँ, होइन? अब कमन मिस्टेक्सहरूमा चाहिँ नि मैले अघि हामीले भन्यौँ, लोकेसनमा फन्डामेन्टलहरू हेर्नु पऱ्यो, होइन? You need to look for fundamentals, होइन?
हजुर हजुर हजुर
Buying, if you thinking buying as a stepping stone, होइन?
हजुर हजुर
स्टेपिङ स्टोन नभएर तपाईँले स्टेपिङ त्यो स्टोन नभएर फेरि त्यो हुन्छ नि, दलदल हुन्छ।
हो हो हो
स्टेपिङ दलदल के भन्छ त्यसलाई इङ्ग्लिसमा अब, होइन? It's like a down you step
stepping down actually, होइन? तपाईँको किनकि फाउन्डेसनै तपाईँको गुड भएन भने भोलि बिहान तपाईँलाई ग्रोथ गर्न गाह्रो हुन्छ।
हो।
ग्रोथ गर्छु भन्दा पनि तपाईँले चाहेर पनि तपाईँ अगाडि बढ्नै सक्नुहुन्न कि, किनकि अस्ट्रेलियामा चाहिँ तपाईँको प्रपर्टी जो जसले पनि तपाईँको इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफैले सेभिङ गरेर बिग पैसा चाहिँ कतैबाट ल्याएर इन्भेस्टमेन्ट गरेको कमै हुनुहुन्छ कि।
सक्नुहुन्न। हजुर
उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि राइट प्रपर्टीमा इन्भेस्टमेन्ट गर्नुभएको छ। त्यो राइट प्रपर्टीको ग्रोथ छ, त्यही ग्रोथलाई लेभरेज गर्दै अगाडि बढ्दै, लेभरेज गर्दै अगाडि बढ्दै हो क्या। त्यो भएर first property is very very important, होइन?
हजुर हो, फर्स्ट प्रपर्टी।
र त्यो भन्दै गर्दा अब चाहिँ हाम्रो अब अहिलेको अवस्थामा अब प्रपर्टी नै लगभग लगभग फर्स्ट होम बायर अथवा भनौँ न नर्मल बायरलाई पनि अलिकति डिफिकल्टी चाहिँ छ, किनकि त property price has gone up है।
हजुर,
अब मैले धेरै क्लाइन्टहरूसँग कुरा गर्छु दिनौँ बेसिसमा, अनि कति क्लाइन्टहरू we just wanted to wait, wait and see भन्नुहुन्छ, होइन? अब यो जुन अपर्च्युनिटी अहिले 5% डिपोजिटमा मार्केटमा छिर्ने अपर्च्युनिटी छ, त्यसलाई चाहिँ ग्र्याब गरेर अगाडि बढ्नु कि चाहिँ वेट गरेर अलिकति एक्स्ट्रा डिपोजिट सेभ गरेर चाहिँ आफ्नो रिपेमेन्ट कम गराउने भन्ने पनि क्वेसन्सहरू आउँछ मलाई, होइन?
सेभ गर्ने। हो हो,
अब धेरै
तपाईँले सेभ गरेर चाहिँ can you go fast track, can you fast track by saving?
हो, तपाईँले सेभ गर्ने बेलासम्म चाहिँ अब फेरि तपाईँको 900को प्रपर्टी 950 अथवा मिलियन पुगिसकेको हुन्छ।
फेरि प्राइस बढिसकेको हुन्छ, 10% मिलियन भइरहेको हुन्छ। तपाईँलाई सेभ गर्नलाई 50,000 सेभ गर्नलाई एक वर्ष 2 वर्ष लाग्ला। त्यो एक वर्षमा तपाईँको प्रपर्टीको प्राइस अलरेडी, होइन, 100,000 बढिसकेको हुन्छ, होइन?
हो, त्यही त, त्यही भएर मैले त बिगेस्ट मिस्टेक है, lot of first home buyers and also the इन्भेस्टर्सको चाहिँ thinking they are not ready के।
हजुर
अब चाहिँ थिङ्क रेडी नै, म रेडी नै भएको छैन जस्तो किन लाग्छ आफूलाई। त्यही भएर चाहिँ एडभाइजर्सहरूसँग बसेर सल्लाह लिएर अथवा रेडी भएको छैन भने के गरी रेडी हुने त 3 मन्थमा, 6 मन्थमा, त्यो सल्लाह चाहिँ लिन सकियो।
हजुर हजुर, हो हो, तपाईँले होइन राम्रो प्रपर्टी
किनकि अझ मलाई त के लाग्छ भन्दाखेरि अब त चाहिँ अझै 1-2 वर्ष वेट गरियो भने त सिडनीमा त लगभग लगभग नयाँ आउनेलाई त प्रपर्टी किन्न असम्भवै हुने भयो अब।
हो, त्यो जुन हिसाबले गइरहेको छ।
This may be the last chance for everyone to buy the property, होइन?
हो हो हो,
यही तरिकाले जाने हो भने। So yeah,
होइन, त्यसमा चाहिँ तपाईँले अब सेभ गरेर if you find a right property, I think मेरो विचारमा चाहिँ need to grab the opportunity and buy, be quick, होइन?
grab the opportunity. हो,
Be fast on that one, होइन? Try to maybe negotiate, यदि मिल्छ भने प्राइस नेगोसिएट गर्नुहोस्, होइन? मेबी यो टर्म्स कन्डिसनहरूलाई चाहिँ अलिकति मेबी, होइन, फ्लेक्सिबल भएर प्राइस नेगोसिएसन गरेर त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोस् भने ठिक हुन्छ, होइन?
हो
Rather than waiting and try to save money क्या।
हो,
तपाईँले सेभ गरुन्जेलमा मार्केटले चाहिँ त्यो already gone up so much and then moving very fast, होइन?
Market is moving very fast के। तपाईँको मैले एउटा सानो इक्जाम्पल, मेरो क्लाइन्टले 4 मन्थ्स भयो तपाईँको यो ब्राइटन एरियामा प्रपर्टी लियो, रकडेल एरियामा। अनि नयाँ तपाईँको अन्डर 2 मिलियनको प्रपर्टी थियो।
हजुर,
आज मात्रै मैले भ्यालुएसन ब्याक गरेको 340,000 यहाँ ग्रोथ भन्नु न।
ग्रोथ
अब राइट एसेट्समा पैसा हाल्नेलाई त
हो, is already made a profit, होइन?
it's मेरो प्रफिट के, होइन?
Already in short amount time.
So the waiting भनेको चाहिँ अब यो मोमेन्टमा चाहिँ वेट गऱ्यो भने अझ cost, there is a cost to it, होइन?
हो हो, होइन, तपाईँले कुनै राइट प्रपर्टी पाउनुभयो जसको फन्डामेन्टल मिट हुन्छ, तपाईँलाई सबै कुरा ठिक छ भने waiting is not a good idea, होइन? In that case I think it's better to be more proactive and try to maybe negotiate the price as much as possible and grab the opportunity.
हो। Also अब तपाईँको यो अवस्थामा चाहिँ we cannot find the perfect property, होइन?
अब
पर्फेक्टै प्रपर्टी लाइक एभ्रिथिङ भनेको जस्तो खोज्छु भनेर अनि हाम्रो बजेट एउटा छ, मलाई चाहिँ सबै कुरा चाहिएको छ भनेर नि त भएन नि त।
त्यो त हुँदैन, युनिकर्न हुँदैन त्यस्तो। हो
You don't need a perfect property, you just need to buy smart, होइन?
हो, you need to this एउटा सेइङ छ नि, you don't need a
And first home is not going to be a last home, होइन?
होइन, you buy a imperfect, even you buy imperfect property and make that property perfect क्या, होइन?
पर्फेक्ट हो।
होइन? कहिलेकाहीँ चाहिँ के हुन्छ भने पर्फेक्ट प्रपर्टी तपाईँले लिने चक्करमा, मैले कतिजना क्लाइन्टहरू देख्छु, पर्फेक्ट जकरी त्यो लिने चक्करमा यो मेरो पनि केस भयो आफ्नै पर्सनल केसमा, यसैले ओनरको बायर किन्दा, होइन, we try to look for going around different places, होइन, यो मन परेन, त्यो मन परेन, सानोतिनो कुराहरू कम्प्रोमाइज हामीले गर्नै पर्ने हुन्छ, होइन?
क्या हो हो हजुर हो,
अनलेस तपाईँको प्रपर्टीमा चाहिँ स्ट्रक्चर ड्यामेज छ या चाहिँ एकदमै सिग्निफिकेन्ट इस्यु छ भने मेबी that's, होइन, यो।
that's different.
तर अरू कुराहरू भने चाहिँ it's all about the how much you getting for, होइन? तपाईँले प्राइस त्यसमा कम पाउनु भएको छ भने that's fine, होइन?
हजुर, त्यही त, त्यही त्यही।
नेगोसिएसनको कुरा त हो त्यो, होइन?
अब कहाँ पाइएला त? अब हाम्रो लगभग लगभग जुन स्किम 5% डिपोजिट स्किमको क्याप छ नि यो प्रपर्टी प्राइस, अब हामीले त्यो एरिया कुन एरियामा still we can find the properties in अब लाइक सिडनी?
हजुर हजुर। अब क्यापिटल सिटिजहरूमा चाहिँ तपाईँलाई पनि थाहा छ, होइन, सिडनी is already, होइन, भेरी हार्ड, होइन, अराउन्ड 1 मिलियनको प्राइस पोइन्टमा त, होइन, 1.5मा जानु भने चाहिँ there are possibilities, होइन?
हजुर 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 हजुर, सिडनीमा चाहिँ 1.5।
सिडनीमा तपाईँले अघि अब तपाईँ सेन्ट्रल कोस्टतिर जानुभयो, क्याम्बल टाउन, पेनरिथ, होइन, those areas are more pockets, होइन, where possibilities are there.
त्यही त, अब Campbell टाउनको सराउन्डिङ्स एरिया, होइन, अनि यता तपाईँको पेनरिथको सराउन्डिङ्स एरिया, होइन, अनि लाइक साउथ वेस्ट, वेस्ट, होइन, अझ यो के कुन एरिया हुन्छ यो तपाईँको पेनरिथ, होइन, त्यतातिरको एरियामा चाहिँ I think still you can find property around तपाईँको 900 to 1.1 good property, होइन, इस्टाब्लिस प्रपर्टिजहरू ठुलो भएको,
हजुर, हो, त्यो एलजिएजहरूको पकेटहरूमा चाहिँ नि। हजुर हजुर, अलिकति इस्टाब्लिस प्रपर्टिजहरू, ल्यान्ड अलिकति ठुलो भएको, होइन, you can still find those properties, होइन, those pockets.
Older suburb, अब still there are suburbs like, होइन, the used to be the worst suburbs, होइन, तर अहिले चाहिँ बेटर बेटर।
हजुर हजुर,
अब वर्स्ट सबर्ब मैले हिजो मात्र न्युजमा हेरेको थिएँ, तपाईँको Mount Druitt used to be one of the worst suburb, होइन, न्युजमै आएको कुरा थियो यो।
use to be, होइन, challenging सब हो हो
अब त्यो सबर्ब चाहिँ exactly double growth, exactly double growth, होइन।
हो हो। अब हेर्नु न, तपाईँको जुन रिपल इफेक्ट जो नजिकैको सब मान्छेहरूले किन्न सक्दैन, त्यो slowly going toward that suburb and it gentrification, gentrifying त्यहाँ चाहिँ अब।
हजुर, हो। अब यो एरियाहरूमा still there are properties on the budget के 900, 1 million, होइन।
हो हो
अब हामीलाई सुरुमै अभियसली घर चाहिँ हाम्रो बच्चा हुर्काउने, यो रेज गर्ने, होइन, अनि त्यो सबै हाम्रो माइन्डले ग्रास्प गर्न नसक्ला, तर अपर्च्युनिटी चाहिँ छ कि यो एरियामा।
हो हो।
र यो एरियामा हामीले महँगोमै सस्तोमै के लियौँ भने पनि भोलि बिहान चाहिँ त्यहाँको ब्याड ब्याड रेपुटेसनहरू फेड अवे हुँदै जाँदैछ क्या।
होइन, तपाईँको यो चेन्ज हुन्छ तपाईँको 5 वर्ष।
सेन्ट म्यारिज सेम थिङ हो, होइन तपाईँको।
हो हो। अहिले तपाईँले भनौँ न, जस्तो ब्रिजबेनमा भनौँ, लट्स अफ पकेट, अब Deception Bay, certain areas they used to be really होइन, consider to be challenging areas, होइन?
हजुर हजुर,
बट now अहिले हेर्नु त त्यहाँ price gone up so much, dramatically growth भयो, होइन?
हो,
त्यो कुराहरू सेलाउँदै जान्छ, त्यो कुराहरू हराउँदैछ। एज लङ एज अब प्रपर्टीमा पनि तपाईँले चाहिँ एकदमै shiny, fancy, nice, brand new property पनि मलाई त लाग्छ, अब मेरो आफ्नो ओपिनियन हो, ए जरुरी छैन।
हजुर, छैन छैन,
एज अ फर्स्ट होम हो भने as long as property functional छ, प्रपर्टीले काम गर्छ भने, किनभने तपाईँको एउटा स्टेपिङ स्टोन हो नि त।
हो हो हो।
त्यसमा तपाईँले एउटा प्रपर्टीको ल्यान्ड हेर्नुहोस्, ल्यान्डको राम्रो भ्यालु छ, होइन?
हामी टु बेडरुम युनिटमा अब गजङ मजङ गरेर बसिरहेको मान्छेलाई, होइन, अब अलिकति नेक्स्ट स्टेप, तर भोलि बिहान त्यो नेक्स्ट स्टेपले अर्को स्टेपमा लैजान सक्ने र
बस्यो हो हो। अलिकति ल्यान्ड राम्रो भएको, maybe, I don't know, maybe 500, 600 square land छ र पुरानै प्रपर्टी छ भने पनि, होइन, I personally consider that property.
still good, still good.
यदि मिल्छ भने maybe I can put granny flat at the back, होइन? त्यति मिल्ने त्यो साइड एक्सेस छ भने, होइन, that could be another strategy for you to rent, होइन?
हजुर हजुर हजुर,
तपाईँलाई भोलिको दिनमा त्यो एउटा हुन्छ नि, मोर्गेजको लागि, क्यास फ्लोको लागि हेल्प पनि गर्छ, होइन? That's one idea as well.
हजुर। Saying that there are still so many areas where you can find the properties, होइन।
Still as long as यो माइन्ड चाहिँ नि हाम्रो फ्लेक्जिबल चाहिँ हुनु पर्यो। यो माइन्ड चाहिँ नि हामीले अब एडभर्टिजमेन्ट हेरेर, नयाँ नयाँ त्यो अब टिकटक भिडियो हेरेर साइनी अब्जेक्ट तपाईँले खोज्दै हुनुहुन्छ, एज अ भनौँ न, साइनी टल्किने अब्जेक्ट खोज्दै हुनुहुन्छ नि, then you paying for that, you paying for marketing, paying for promotion, paying for all this things, होइन? तर एज अ रियलिस्टिक हिसाबले तपाईँले चाहिँ नि फङ्सनल प्रपर्टी लिनुहुन्छ जसको ग्रोथ छ, ब्याङ्क अल्सो ह्याप्पी, होइन, ल्यान्डको भ्यालु छ भने there are lots of, होइन, पोसिबिलिटिज there, होइन?
हो, त्यही त त्यही त, स्ट्रङ ग्रोथ भएको ठाउँ, अब इन्फ्रास्ट्रक्चरहरू भएको ठाउँ, भोलि बिहान, होइन, तपाईँले इजिली चाहिँ रेन्टलमा लगाउन सक्ने ठाउँ, भोलि बिहान आफू बस्नलाई के म यहाँ बस्न मन गरिनँ भन्दा पनि रेन्ट सजिलै लगाउन सक्ने ठाउँ भयो भने रेन्ट आउट गरेर मुभ आउट हुँदा नि भयो।
हो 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 हो, भयो भने हुन्छ। भोलि 2 वर्षपछि यो as a same question चेन्ज गर्न मिल्छ नि माइन्ड, होइन?
one इयरमै चाहिँ तपाईँले चेन्ज गर्न मिल्छ, तपाईँले इन्भेस्टमेन्टमा टर्न गरिदिए भयो होइन।
ल मलाई यो कुरा भन्नुहोस्, अब जस्तै मानौँ मैले यो इन्भेस्टमेन्ट प्रपर्टी किनेँ, सरी फर्स्ट होम बायर किनेँ, अनि I decided not don't wanna stay in that place, होइन?
ओनर हजुर
मैले माइन्ड चेन्ज गरेँ भने त्यो चाहिँ त्यसको पोसिबिलिटी के छ?
हजुर। यस्तो हुन्छ, यसमा चाहिँ तपाईँले यदि फर्स्ट होम बायरको यो ग्यारेन्टी स्किमको चाहिँ तपाईँले बेनिफिट लिनुभएको छ भने मिनिमम वान इयर चाहिँ तपाईँ त्यो प्रोपर्टीमा बस्नुपर्ने हुन्छ होइन।
मिनिमम वान इयर।
अनि त्यसपछि चाहिँ if you want to rent it out, you can rent it out, that's no problem.
हजुर हजुर, त्यो तपाईँ Rent गरेर तपाईँले अन्तै म जान्छु भन्न पाइयो नि त, होइन?
पाइयो त्यो, त्यसमा चाहिँ केही छैन।
That's okay.
ब्याङ्कलाई चाहिँ तपाईँले जस्ट इन्फर्म गरेर चाहिँ टर्न इन्टु इन्भेस्टमेन्ट loan गराउँदा हुन्छ होइन।
Okay okay
अनि तपाईँको एकाउन्टेन्टलाई पनि त्यही अनुसार चाहिँ अपडेट गरिसकेपछि खासमा केही इस्यु
okay. तर तपाईँको त्यसमा चाहिँ खालि त्यही हो कि तपाईँको जुन फर्स्ट होम वा त्यो property as a principal place थियो भने अब टर्न इन्टु the invest, अब त्यसमा तपाईँ ट्याक्सहरू तिर्नुहुन्छ, होइन?
अब चाहिँ इन्भेस्टमेन्ट हुन्छ। हजुर हजुर हो,
सर्टेन कुराहरू, होइन? Okay, so now let's talk about रिस्कहरू के छ त? 5% डिपोजिटमा मार्केटमा एन्टर गर्दाखेरिको फाइदाहरू पनि कुरा गऱ्यौँ हामीले, होइन? Get into market is very important.
हजुर हजुर हो हो
अब यसको रिस्क फ्याक्टर के छ र तपाईँको रिपेमेन्ट कति तिर्नुपर्छ? जस्तो मानौँ तपाईँले 1.5 मिलियनको प्रपर्टी किन्नुभयो भने, मैले एउटा सानो क्यालकुलेट गरेको थिएँ, 1.5 मिलियनको प्रपर्टी तपाईँले किन्नुभयो सिडनीमा र तपाईँले 5% डिपोजिट गर्नुभयो र तपाईँले 95% यदि तपाईँले बरो गर्नुभएको छ भने तपाईँले विकली रिपेमेन्ट भनेर चाहिँ $1,632 हुन्छ, होइन?
हजुर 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 हजुर
$1,632 चाहिँ नि जस भने चाहिँ $6,531 चाहिँ नि तपाईँले 5.5%को हिसाबले गर्दाखेरि त्यसको मन्थली रिपेमेन्ट चाहिँ तपाईँले तिर्नु पऱ्यो।
रिपेमेन्ट तिर्नु पऱ्यो।
त्यो इन्ट्रेस्ट ओन्ली, होइन?
हजुर हजुर।
प्रिन्सिपल फेरि छुट्टै छ, होइन?
अब यो नर्मल्ली ओनर अकुपाइड बस्ने घर किन्दा चाहिँ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट नै हुन्छ होइन।
प्रिन्सिपल इन्ट्रेस्ट तरी हुन्छ।
अब त्यो प्रिन्सिपल एन्ड इन्ट्रेस्टमा चाहिँ तपाईँको अहिले बसेको जुन बस्ने घरको इन्ट्रेस्ट ओन्ली मात्रै तिर्न मिल्दैन, ब्याङ्कले चाहिँ रिजन माग्छ if you wanted to do interest only, त्यो डिफ्रेन्ट स्टोरी भयो।
हजुर हजुर, okay,
तर अब 5% डिपोजिटमा हामीसँग यदि पैसा छ भने हामीले धेरै नै पैसा राखेको राम्रो, किनकि चाहिँ तपाईँले थोरै 5% मात्रै राख्दा चाहिँ तपाईँको यता आएर रिपेमेन्ट त बढ्ने नै हो होइन, रिपेमेन्ट बढ्ने हो, तपाईँको मन्थली रिपेमेन्ट अथवा फोर्टनाइटली रिपेमेन्ट चाहिँ हायर हुने नै हो।
हजुर, हो। तपाईँले 1,600,
अब जति सक्दो छिटो चाहिँ तपाईँको अथवा जति सक्दै धेरै तपाईँ बस्ने घरमा प्रिन्सिपल प्लेस अफ रेजिडेन्समा चाहिँ तपाईँको ट्याक्स बेनिफिट पनि नहुने भएको कारणले होइन, जति तपाईँले जति धेरै डिपोजिट छ त्यति नै राख्दा बेटर, किनकि रिपेमेन्ट अथवा
हजुर, हो। यदि तपाईँले कम डिपोजिट राख्नुभयो भने अप्रोक्सिमेटली, मैले भनेको थिएँ कुनै फिगर, अप्रोक्सिमेटली तपाईँले 95% बरो गर्नुभएको छ भने गोजीबाट तपाईँको $2,000 छ भने गोजीबाट जाने देखियो, इन्ट्रेस्ट ओन्ली प्लस प्रिन्सिपल थप्दा, होइन?
हजुर हजुर दुई हजुर हजुर हजुर
Approximately 2,000 you are paying from your pocket per week.
हजुर
अब त्यसले गर्दाखेरि त्यो कुरा विचार गर्नु पऱ्यो, आफ्नो फ्यामिली अरू लाइफ अरू एक्सपेन्सेस पनि छ, होइन? घरको हाउस होल्ड, त्यसले गर्दा you need to make sure first of all that's really होइन affordable.
हजुर हजुर that's affordable, that's affordable. त्यो त हामीले बरोइङ क्यापेसिटी चेक गर्दा गर्ने नै गर्छौँ।
हजुर, गर्नुहुन्छ।
अब अभियसली टाइट क्यास फ्लो तपाईँको छ भने त्यही अनुसार चाहिँ तपाईँले सरप्लस राख्नुहोस् भन्ने कुरा पनि हुन्छ।
अर्को कुरा तपाईँको अफसेट, होइन?
अब तपाईँसँग यदि पैसा छ एक्स्ट्रा भने चाहिँ त्यो अफसेट एकाउन्टमा राख्न सक्नुहुन्छ र तपाईँले जति पनि पैसा राख्नुहुन्छ त्यो पैसाको चाहिँ यता इन्ट्रेस्ट चाहिँ तिर्नु पर्दैन है।
अफसेट अकाउन्ट गरेर अफसेट अकाउन्ट, हजुर,
फर इक्जाम्पल हजुरको 9,50,000को लोन लिनुभएको थियो र हजुरले 50,000 चाहिँ अफसेट एकाउन्टमा राख्नु भएको छ।
अफसेट अकाउन्ट भने के हो भनिदिनुहोस् न, भने के हो अफसेट?
अफसेट एकाउन्ट राख्नु भएको छ भने अफसेट एकाउन्ट भनेको एउटा ट्रान्जेक्सनल एकाउन्ट नै हो, तपाईँको होम लोनसँग एट्याच भएर आउँछ।
ओके, हजुर,
त्यसले चाहिँ तपाईँको अब यता लोनमा भएको ब्यालेन्सलाई अफसेट गर्छ कि। यदि तपाईँसँग फर इक्जाम्पल अघि मैले भनिहालेँ 9,50,000 लोन छ, तपाईँसँग 50,000 चाहिँ अफसेटमा छ भने त्यो तपाईँको 50,000 9 लाखको मात्रै ब्याज तिर्नु पऱ्यो कि।
ओके। तपाईँले त्यो भनेपछि जति पैसा तपाईँको सेभिङ हुँदै हुँदै जान्छ त्यसलाई अफसेटमा राख्नुहोस्, होइन?
हजुर हजुर, लोनको चाहिँ इन्ट्रेस्ट कम गराउँछ र तपाईँलाई भोलि बिहान चाहिएको बेलामा एनी टाइम तपाईँले एक्सेस गर्नुभयो कि त्यो फन्ड्स चाहिँ।
ताकि त्यसले तपाईँलाई लोनको ब्यालेन्सलाई चाहिँ इन्ट्रेस्टलाई चाहिँ घटाउँछ। ओके, त्यो
अब अर्को कुरा चाहिँ तपाईँको के रिस्क हुनसक्छ भन्दाखेरि भोलि बिहान तपाईँले अब एक वर्षपछि रिफाइनेन्स गर्नलाई मन लाग्यो तपाईँको प्रोपर्टी, तपाईँले यदि रिफाइनेन्स गर्न खोज्नुभयो तर तपाईँको प्रोपर्टीको भ्यालुएसन चाहिँ बढेको छैन है।
हजुर हजुर,
अब 1 मिलियनमा किनेको प्रपर्टी 1 मिलियनै छ भने चाहिँ अब त्यो प्रपर्टीलाई तपाईँले रिफाइनेन्स गर्न सक्नु भएन, किनकि तपाईँले यदि रिफाइनेन्स गर्न चाहनुहुन्छ भने त्यसको लेन्डर मोर्गेज इन्सुरेन्स तिर्नु पऱ्यो फेरि, किनकि तपाईँले त 5% मात्रै डिपोजिट राखेर किन्नु भएको थियो नि त।
ए ए
अनि त्यो बेलामा तपाईँले अब रिफाइनेन्स गर्दा चाहिँ यदि तपाईँको प्रपर्टीको भ्यालु चाहिँ एटलिस्ट 20% इक्विटी भएको हुनु पऱ्यो कि।
यदि भएन भने फेरि तिराउँछ र ब्याङ्कले?
तिराउन त तिराउँदैन, तपाईँ त्यही ब्याङ्कमा स्टक हुनुभयो अथवा तपाईँले होइन केही अब अभियसली प्रोपर्टीको भ्यालु बढेन भने त केही पनि गर्न पाइएन, तर ब्याङ्क मुभमेन्ट अथवा ब्याङ्क त्यो ब्याङ्कमा चाहिँ पर्टिकुलर ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट हाई छ अन्त लोवर छ भने चाहिँ त्यसलाई मुभमेन्ट गर्न पनि सकिएन कि।
ओके। ओके, त्यो भयो।
त्यो पनि भयो।
अब हामी लास्टली अब हामी भनौँ न अन्तिमतिर आउँदैछौँ होइन।
हजुर।
यो 5% डिपोजिटमा चाहिँ ब्याङ्कले हेर्ने कुराहरू के के हुन्छ?
अब ब्याङ्कले चाहिँ अब तपाईँको नर्मली 5C भन्ने हुन्छ, तपाईँको क्रेडिट, क्रेडिबिलिटी होइन भन्ने कुराहरू उहाँहरूले हेर्नुहुन्छ। त्यसमा चाहिँ अब फर्स्टमा सर्भिसेबिलिटी, तपाईँले लोन सर्भिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न है, बोरोइङ क्यापेसिटी। सेकेन्डमा चाहिँ तपाईँको स्टेबल इन्कम, थर्डमा चाहिँ तपाईँको जेन्युन सेभिङ्स। मोस्ट ब्याङ्क है, कता कति ब्याङ्कहरूले चाहिँ जेन्युन सेभिङ, गिफ्ट लेटरलाई पनि जेन्युन सेभिङ्स मान्ने गरेको छ र रेन्टल लेजरलाई पनि जेन्युन सेभिङ मान्ने गरेको छ। यदि तपाईँ रेन्टिङ गरेर बस्नु भएको छ र 6 महिनाको रेन्टल लेजर चाहिँ ब्याङ्कलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ भने त्यसलाई पनि जेन्युन सेभिङ्स मान्ने गरेको छ। अनि स्किम एलिजिबिलिटी, अब स्किम एलिजिबिलिटीको लागि तपाईँको पिआर हुनु पऱ्यो दुइटा दुवै बुढाबुढीकै। तपाईँको चाहिँ अहिले चाहिँ इन्कम क्याप छैन, पहिला इन्कम क्याप थियो, र तपाईँको both of you need to be working होइन, त्यो हुनु पऱ्यो। यदि त्यो पाँचवटा कुराहरू तपाईँहरूले सक्सेसफुल्ली आइडेन्टिफाई गर्न सक्नुभयो भने 5%मा चाहिँ एलिजिबिलिटी भइन्छ।
अब हामी एउटा कुरो गरौँ, यो प्र्याक्टिकल स्टेप्सहरू के होला? तपाईँले जस्तै कोही फर्स्ट होम बायर भनौँ न को लागि क्वालिफाइड हुनुहुन्छ भने के के स्टेप फलो गर्नुपर्ने हुन्छ भन्ने कुरामा त्यो प्रपर्टी किन्नको लागि
हो, हुन्छ। त्यसमा पनि अब एकदम भेरी सर्टकटमा जाऊँ हामी। अब फर्स्ट स्टेप चाहिँ तपाईँ ब्रोकरसँगै कुरा गर्नुहोस्, किनकि तपाईँ ब्याङ्कसँग जानुभयो भने त्यो ब्याङ्कको त्यो पर्टिकुलर प्रडक्ट मात्रै ब्याङ्कले सेल गर्छ। ब्रोकरसँग जानुभयो भने ब्रोकरले चाहिँ they speak with 40+ different lenders and they will present you one lender that suits your situation है।
overview,
अब सेकेन्डमा चाहिँ अब अभियसली ब्रोकरले तपाईँको डकुमेन्ट्सहरू मागेर बरोइङ क्यापेसिटी चेक गर्छ, स्किम कहाँ केमा एलिजिबल हुन्छ, कहाँ प्लेस गर्ने तपाईँलाई, त्यो अनुसार प्लेसिङ गर्छ। प्लेसिङ गरिसकेपछि तपाईँलाई प्रि एप्रुभल निकालिदिन्छ। प्रि एप्रुभल निकालिसकेपछि तपाईँले अब चाहिँ रिसर्च गर्न थाल्नुहुन्छ, कहाँ किन्ने, कसरी किन्ने, कुन सबर्बमा किन्ने। अनि त्यसपछि सर्टलिस्ट गर्नुहुन्छ। सर्टलिस्ट गरिसकेपछि तपाईँले अफर हाल्नुहुन्छ। अफर हालिसकेपछि तपाईँको कन्भेन्सर अथवा सोलिसिटर समाएर चाहिँ तपाईँले कन्ट्र्याक्ट चेक गर्न लगाउनुहुन्छ।
कन्ट्र्याक्ट चेक गर्नुहुन्छ बिफोर अफर हाल्नुभन्दा अगाडि नै,
त्यसपछि हजुर, बिफोर अफर हाल्नुभन्दा अगाडि। अनि त्यसपछि चाहिँ बिल्डिङ एन्ड पेस्ट गराउनुहुन्छ।
बिल्डिङ एन्ड पेस्टहरू
अनि त्यसपछि चाहिँ अब यता ब्याङ्कबाट चाहिँ फाइनल एप्रुभल आइसकेको हुन्छ, बाई that time भ्यालुएसनहरू सबै भएर। अनि त्यसपछि सेटलमेन्ट बुक गरेर अनि चाहिँ मुभ इन हुने हो, त्यो छ।
त्यहाँदेखि मुभिङ हुन्छ होइन। यो चाहिँ एउटा कम्प्लिट चाहिँ नि तपाईँको एउटा भनौँ न एउटा कम्प्लिट प्रोसेस स्टेप्स होइन।
हजुर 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 हजुर
र अर्को कुरा अब लास्टली चाहिँ नि वाट हामीले चाहिँ अब के what to look for as a starter home होइन, फर्स्ट होम बायर्सले चाहिँ अब अस्ति अघि हामीले भने कुरा गरे अनुसार अब तपाईँले चाहिँ फ्लोर प्लानहरू हेर्नु पऱ्यो होइन, घरको यो कतिको इफेक्टिभ छ तपाईँको फ्यामिली उसमा होइन।
हजुर,
भोलि कतिजनाको प्लान कस्तो हुन्छ भने they growing families होइन, प्लानिङ बढ्ने एउटा फ्यामिली प्लानिङको कुरा हुन्छ।
फ्यामिली छ, हो
आज दुईजना हुन्छ, दुईवटा बच्चा छ भने मेबी यो प्लानिङ थर्ड चाइल्ड हो, फर्स्ट छ भने सेकेन्ड चाइल्ड होइन।
हो। आफ्नो चाहिँ सर्कमस्टान्सेसलाई मिल्ने खालको प्रोपर्टी हुनु पऱ्यो र त्यो प्रोपर्टीमा पनि पर्टिकुलरली चाहिँ भोलि बिहान चाहिँ मेरो यो कुरा इन्क्रिज हुन्छ अथवा यो छ भने यो कुरा एड गर्न मिल्छ कि मिल्दैन होइन।
हो,
अब चाहिँ तपाईँको two bedroom apartment, for example two bedroom apartment छ, अलरेडी चाहिँ तपाईँको दुईवटा बच्चा छन् अनि तपाईँहरू दुईजना हुनुहुन्छ र अब तपाईँको प्यारेन्ट्स आउँदै हुनुहुन्छ भने चाहिँ टु बेडरुम अपार्टमेन्टले नपुग्न सक्ला होइन।
can be कन्जस्टेड.
त्यो टाइममा चाहिँ तपाईँको थ्री बेडरुम अपार्टमेन्ट अथवा हाउस अथवा चाहिँ town house, depending on the situation होइन।
हो हो
ती कुराहरूलाई चाहिँ पहिले नै अब माइन्ड मेकअप अभियसली सबैजनाले गर्नुहुन्छ त्यो कुराहरू।
हो हो।
त्यसमा चाहिँ अब फ्लोर प्लान हेर्नु पऱ्यो अथवा त्यो
कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ सुरुमै अब हामीले जस्तै दुई बेडरुमको अपार्टमेन्ट किन्नुभयो, अलि 2-3 वर्ष 4 वर्ष अगाडि सोचिएन भने फेरि त्यो सिचुएसन तपाईँको जुन बेला आउँछ then you will be stuck क्या।
हजुर,
अब त्यो अपार्टमेन्ट किनेको छ,
हो। अब स्कुल बच्चा छ, अब स्कुल जान्छ, त्यो एरियामा स्कुलै छैन होइन।
हो, स्कुलै छैन,
भोलि बिहान तपाईँले चाहिँ बिहान 1 घन्टा लान अनि बेलुका 1 घन्टा ल्याउन चाहिँ तपाईँहरूले टाइम छुट्याउनु पऱ्यो भने त काम गर्न जान मिलेन होइन?
हो त्यो मिलेन।
त्यो कुरालाई नि म एकदम भेरी केयरफुल्ली हेर्नु पऱ्यो। अब पार्क्स हुन्छ तपाईँको, नेपालबाट बुवा आमा आउँदै हुनुहुन्छ, बुवा आमा नर्मल्ली आउनुहुन्छ, हाम्रो बच्चाहरू हेर्नुपर्ने हुन्छ, निस्केर पार्क जाने ठाउँ पनि छैन भने बुवा आमालाई पनि बोरिङ हुन्छ, त्यो कुरा पनि हेर्नु पऱ्यो होइन।
हो, तपाईँहरूको के छ?
सबै सर्कमस्टान्सेस, हाम्रो सर्कमस्टान्सेसलाई कसरी फिट गर्ने तरिकाले हेर्नु पऱ्यो।
हो, तपाईँको आफ्नो पर्सनल लाइफमा चाहिँ के हो त प्रायोरिटी, त्यसलाई हेरेर 4-5 वर्षको एटलिस्ट प्लान बनाएर होइन, फ्यामिली ग्रोथ पनि यो हुन्छ, यो स्कुल जान्छ होइन, अहिले फ्यामिली नहोला तपाईँको, अहिले बच्चा नहोला, तर when you have then you will be stuck होइन। त्यसो तपाईँले किन्नुभयो, अपार्टमेन्ट किन्नुभयो, त्यहाँ बस्नुभयो, अब घरको प्राइस पनि अलरेडी बढ्यो, जुन बेला त्यो बेला लिएको भए मेबी सस्तो थियो होला होइन, price already gone up, now you will be in situation where you have to go to very far from that area होइन।
हजुर, हो,
तपाईँले चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ अर्को लोकेसन।
ट्रु,
त्यसले गर्दा त्यो सेक्रिफाइस गर्ने सिचुएसन नआउनको लागि चाहिँ think about at least 5 to 7 इयर्सको, 5 इयर्सको टाइम फ्रेम भनौँ न, सोचेर तपाईँले चाहिँ अब यो किसिमको एटलिस्ट 5-7 वर्ष बस्छु।
हो हो। यो घरमा अब चाहिँ म घर किनेपछि यति वर्ष चाहिँ म यहाँ बस्छु है भन्ने तरिकाले माइन्ड मेकअप गर्नुहोस्। अब भोलि बिहान राम्रो भयो, एकदमै एभ्रिथिङ गुड भएको सिचुएसनमा त we can like do whatever होइन।
हो हो, नत्र कहिलेकाहीँ कुनै घरमा
तर अब हाम्रो चाहिँ नर्मल तरिकाले चलिरहेको छ, यही तरिकाले चल्ने हो नेक्स्ट 5 इयर्स होइन भन्ने चाहिँ त्यही अनुसार प्लानिङ गर्नु पऱ्यो।
हो, कहिले चाहिँ तपाईँको तिनटै बेडरुम छ भने पनि तपाईँले फ्लोर प्लान हेर्नुभयो त्यो घरको भने तिनवटा बेडरुम छ, त्यसलाई भोलि मैले थपेर चारवटा बनाउन सक्छु भन्ने पोसिबिलिटी छ, अलिकति ठुलो स्पेसियस छ भने that can be possibility. अहिले तपाईँको तिनवटा बेडरुम छ, भोलि I can make it four bedroom भन्ने त्यो आइडिया पनि हुनसक्छ तपाईँलाई होइन।
हो।
र you can be more
अनि स्पेसल्ली यो स्ट्राटा युनिट किन्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ अब एकदमै स्ट्राटा कति छ, के छ, लिफ्ट छ कि छैन, लिफ्ट कतिको बिक्रिरहेको छ, त्यो कुराहरू चाहिँ एकदमै चेक गर्नु होला।
युनिटमा त हो, त्यो त हो।
स्पेसल्ली तपाईँको गाडी पनि छिर्ने लिफ्टहरू भएको प्रपर्टीहरू छ अहिले, त्यसमा चाहिँ धेरै नै स्ट्राटा आउने रहेछ होइन।
हो, तपाईँले यदि त्यस्तो किन्दै हुनुहुन्छ, स्ट्राटा बिल्डिङहरू यताउति किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले, म त के भन्छु भने त्यही एरियामा तपाईँ दुई तिनचोटि भिजिट गर्न पनि जानुहोस् होइन। त्यहाँको लोकालिटी अब जेनरली विक डेजमा तपाईँलाई थाहा हुँदैन, विकेन्डमै जानुहोस्। त्यहाँको विकेन्डमा भयो भने you will see people there होइन। विक डेजमा people are working, you don't see building बाहेक केही देख्नुहुन्न होइन। विकेन्डमा गएर त्यहाँ चाहिँ मान्छेहरूको कस्तो छ गतिविधि होइन। इभन कहिलेकाहीँ त स्ट्राटा बिल्डिङमा तपाईँले त्यो बिल्डिङमै त्यहीँभित्रै त्यहीँ बस्ने मान्छेहरूलाई पनि कहिलेकाहीँ यदि तपाईँले देख्नुभयो कुनै, if you come across होइन, you can even randomly ask them, I'm thinking to buy, what do you like this apartment, यो अपार्टमेन्टमा चाहिँ तपाईँको स्पेसल लेबीहरू छ कि छैन, मेन्टेनेन्स के छ भनेर तपाईँले त्यहीँ बस्ने, त्यही होल बिल्डिङ कम्प्लेक्समा बस्ने एकजनालाई सोध्नुभयो भने पनि you'll get really clear picture क्या होइन।
हो, what do you think भनेर मान्छेलाई पनि सोध्नु।
यदि किनभने कतिपय कुराहरू तपाईँले थाहा नै हुँदैन अपार्टमेन्टको स्पेसली त होइन।
हो, एक्ज्याक्टली,
अपार्टमेन्टमा त तपाईँलाई चाहिँ अब स्पेसल लेबीको कुराहरू छ होइन, त्यो सिङ्किङ फन्ड छ कि छैन त्यहाँ होइन।
हो हो,
त्यहाँभित्र अब भोलि एकैचोटि अनएक्सपेक्टेड एउटा मेन्टेनेन्स इस्यु आइदिन्छ अनि एभ्रीबडी हेज टु होइन contribute 10,000 15,000 to fix those things होइन।
ट्रु,
तपाईँले चाहिँ त्यो सरप्राइजेसहरू आउन सक्छ कहिलेकाहीँ होइन। त्यसले गर्दाखेरि त्यहीँ बस्ने बरु कुनै नेबरहरूलाई पनि सोध्न सक्नुहुन्छ होइन। अब स्ट्राटाको रिपोर्ट तपाईँले पढ्न आउँदैन भने maybe interpret somebody who is knows that strata report, how to होइन read those income expenses, last minute मिटिङहरू, strata कोर्पोरेसनको meeting हुन्छ, अब त्यो मिटिङमा चाहिँ उनीहरूले के कुरा गरेको छ लास्ट होइन, लास्ट मिटिङमा कुनै मेन्टेनेन्स कुनै इस्युहरूको उनीहरूले सिग्निफिकेन्टली कस्ट बजेटिङ गरेको छ कि होइन, त्यसको इन्भोइसिङहरू छ कि, त्यो कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ ताकि बिल्डिङ कति पुरानो हो होइन, सिङ्किङ फन्ड भन्यो अघि हामीले, यो कुराहरू विचार गरेर तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ भने अब घर किन्दै हुनुहुन्छ भने चाहिँ you're pretty much त्यो तपाईँ होइन एउटा इन्डिपेन्डेन्टली होइन म तपाईँले सोच्न सक्नुहुन्छ त्यो केसमा चाहिँ नि।
हजुर,
र आजलाई हामी अब टुङ्ग्याउँछौँ होला होइन।
हो। हाम्रो कन्टेन्ट चाहिँ अलिकति लामो लामो नै भयो, तर फर्स्ट होम बायरको चाहिँ अब धेरै नै कुराहरू छ क्या।
हजुर हजुर।
अब इच स्टेटमा छ फेरि, अनि तपाईँको होइन डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू छ, अनि धेरै कुराहरू, घर, अपार्टमेन्ट, विभिन्न थिङ्सहरू छ होइन। सो अनि 5%, 10%, so much news out there, so we wanted to clarify as much as we can होइन।
कहिलेकाहीँ चाहिँ फेरि तपाईँ ओभरवेल्मिङ पनि छ। हेर्नुहोस्, अब धेरै इन्फर्मेसन तपाईँले हेर्नुभयो भने सबैजनाले चाहिँ आफ्नै हिसाबले इन्फर्मेसनलाई चाहिँ इन्टरप्रेट गरेको हुन्छ होइन। तर जेनरली तपाईँले एउटा पिसफुल माइन्डले चाहिँ मलाई के चाहिन्छ, मेरो आवश्यकता के हो।